साथीहरू नमस्कार। पछिल्लो समय बालेन शाहले स्ट्याटस ठोक्या ठोकै छन्। अस्ति भर्खर मात्र ट्रम्पलाई समेत उनले स्ट्याटस ठोक्न भ्याए भने फेरि प्रधानमन्त्रीलाई फेरि स्ट्याटस लेखेका छन्। जुन स्ट्याटस यस्तो छ: प्रधानमन्त्रीज्यू, भोको पेट मारेर मलाई हटाउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे। मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनुहोला। बालेन शाहले यस्तो लेखेका छन् कि यो मदन भण्डारीको बाटोमा हामी हिँडिरहेको मान्छे हो भनेर समेत यहाँ लेखेका छन्। बालेनले यो स्ट्याटस किन लेखेका रहेछन् भने यो सरकारले काठमाडौँ महानगरपालिकामा कार्यकारी अधिकृत नपठाएको भन्ने जुन आक्रोश त्यहाँ पोखेका रहेछन्। यही बालेन शाहको स्ट्याटसलाई लिएर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले यस्तो लेखेका छन्। फेरि काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ। तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्नेछ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्छ। यो स्ट्याटसमा के देखिन्छ भने काठमाडौँ महानगरपालिकामा जान कुनै पनि अधिकृत अहिले मानिरहेका छैनन् भन्ने कुरो शङ्कर पोखरेलले यहाँ भनेका छन्। भने बालेन शाहले किन पठाइएको छैन सेवाहरू, अधिकृत नहुँदा धेरै कामहरू अप्ठ्यारोमा छ भनेर बालेन शाहले भनिरहेका छन्। दर्शकवृन्दहरू, पछिल्लो समय बालेन शाह जुन स्ट्याटसबाट उनले प्रहार गरिरहेका छन्, धेरै आम नेपालीहरूले पनि यो बालेन शाहको यो स्ट्याटसलाई देश विदेशबाट गहिरो रूपमा अध्ययन गरिराख्नु भएको छ।